हामीले कमाएको धनहरू किन वृद्धि हुँदैन, के कारणले त्यो धन चाहिँ संसारमा देखिँदैन, त्यो धन यत्रो कमाउँदा पनि किन कर्जैभित्रै छौँ भनेर हामी धेरैचोटि आफूलाई प्रश्न सोध्छौँ। अनि त्यसतिर हामीले खाली पेटमा गरेको काम, भोको पेटमा प्यासामा गरेको काम र त्यसबाट आएको दाम जब रहँदैन भने त्यो गयो कहाँ? तर हामीले कमाएको त्यो महिनाको लाखौँ रुपियाँ जान्छ कहाँ? न हामीले घर किनेका छौँ, न हामीले गाडी किनेका छौँ, न हामीले कसैको ऋण तिरेका छौँ, फेरि पनि ऋण बढेको बढेछ, कर्जले हामीलाई छोडेको छैन, घरमा झगडाको झगडै छ, पैसा गयो कहाँ? प्रशस्त मात्रामा हामीले दिन सकौँ भनेर परम प्रभुले हामीलाई त्यो धन दिनुहुन्छ, त्यो पनि यति होइन, प्रशस्त मात्रामा। हालेलुया। जब हामीले पुरानो धनलाई नै निकाल्दैन भने नयाँ धन कहाँ हाल्नु? यदि तपाईँ र मैले परम प्रभुले दिनुभएको चिजलाई बढाउनको लागि लगानी नै गर्दैनौँ भने त्यो सिक्का तपाईँले मार्केटमा लगानी गर्नुहुन्न भनेपछि तपाईँलाई नयाँ सिक्का मिल्छ? मिल्छ? दिदीबहिनीहरू मिल्छ? तपाईँसँग भएको त्यो एउटा सिक्का पनि मालिकले लगेर अरू मिहिनेत गर्ने, अरू काममा लगाउने व्यक्तिलाई दिइदिन्छ। त्यसैले बाइबलले के भन्छ भनेपछि परमेश्वरले तपाईँलाई धन यस कारणले दिन चाहनुहुन्छ कि तपाईँले चाहिँ आफ्नो जरुरत पुरा गरेर अरू चाहिँ परमेश्वरको महिमाको लागि लगाउनुको लागि। हालेलुया, हालेलुया।